आचार्यमा ओमको नमन। हजुरले यहाँ लगभग 500 जनाको नेपाली चेलीहरूलाई भेला गरिदिनु भएको छ, त्यसको लागि म हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि म चाहिँ जुन समाजमा बस्छु त्यो समाजमा के देखेको छु भने हजुरले भने जस्तै क्रिस्चियनिटीमा लाग्नेको सङ्ख्या धेरै छ, तर त्यो सङ्ख्या चाहिँ यङ्गेस्टर अहिलेको 10-15 वर्षदेखि 30-40 वर्षको एजको उमेरको केटाकेटीहरू धेरै गएको देख्छु म। तर हिन्दूको मठ मन्दिरमा ठुलो यस्तो भेलाहरू हुने गर्दछ, तर त्यो भेलामा चाहिँ म जहिले पनि 50 नागेको व्यक्तिहरू मात्र देख्दछु। यो आकर्षण घट्नुको कारण के होला? तपाईँ यत्रो धेरै एनालिसिस गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ, तपाईँको धारणा बुझ्न चाहन्छु। धन्यवाद।
यसको लागि न जो बहिनीले सोधेको मैले बताउन चाहन्छु। नेपालमा जो त्यो कुरा के हुन्छ भने एकपालि एउटा कोही पनि एज ग्रुप कुनै कुराको प्रति यदि थोडा आकर्षित हुन्छ भने नि एट्र्याक्सन चाहिँ नि त्यो बढ्दो रहेछ क्या एक। त्यही भएर हामीले नेपालमा नेपाल युवा समितिको रूपमा पूज्य साध्वी देव विजयजी उहाँ लाग्नु भएको छ। हर अहिले लगभग लगभग थुप्रै जिल्लाहरूमा त्यो सङ्गठन पनि हामीले अहिलेसम्म त्यहाँ उभिसकेको छ, त्यो सङ्गठन खडा भइरहेछ। और एक जानकारी मैले अरू दिन चाहन्छु कि हामीले थुप्रै बाबु नानीहरू जो ड्रग एडिक्ट छन्, बाँकी थुप्रै नसाहरूमा छन्, यताउता जो विकृति भइरहेको छ त्यसलाई बचाउने पनि काम गरिरहेका छौँ। तो जो जसरी विशेष गरेर तपाईँहरूमा पनि क्या एक साध्वी जी एक काम और करो, इनमें से जो बहनें ऐसी हैं थोड़ा जो युवक और जोर शोर से इन युवाओं में काम करना चाहती हैं उनका लिस्ट भी तपाईँहरूबाट पनि नाम लिखाएर कि महिला समितिमा नै युवा समितिमा पनि, क्योंकि युवा समितिमा अहिले हामीले महिला र पुरुष गरेका छैनौँ, थोडा अहिले कर्मठताले काम गर्न सक्ने बहिनीहरूलाई त्यसको चाहिँ नि स्पेसल ट्रेनिङ हुने हो। ट्रेनिङ कब होना है? अभी होना है ना इसका? हाँ, चैत्र 27 गते से यदि आ सकती हो तो तुम अभी भी आ सकती हो, नहीं तो बाद में फिर और ट्रेनिंग कराएंगे। युवाओं को कैसे हमको ट्रेन करना है, जैसे बहन कह रही ना, देखो समाधान समस्या है समाज में, समाधान तो हामीले नै खोज्न पर्छ। त्यो समाधान पनि हामीले खोजिराखेका छौँ। तपाईँहरू त्यसको काम गर्नको लागि तयार हुनु, बाँकी निश्चिन्त रहनु। यो आँधी, यो जो खतरनाक जो एक षड्यन्त्र छ त्यसलाई कसैले समाप्त गर्ने काम गर्न सक्छ भने त्यो पनि पतञ्जलिले नै गर्न सक्छ, बाँकी कसैले गर्न सक्दैन। त्यही भएर अहिले नेपालमा सबभन्दा थ्रेट चाहिँ पतञ्जलिमाथि भइरहेछ क्या, चाहे वो क्रिस्चियनिटीको होस्, चाहे कम्युनिज्मको होस्, चाहे बाँकी जति पनि षड्यन्त्रकारीहरू छन्। यता मधेसतिर मुस्लिम्सको त्यसरी नै बढिरहेछ खतरनाक लेभलमा। पुरा बहाबी भनेको एउटा चाहिँ नि तपाईँहरूलाई थाहा होइन होला, जबकि तपाईँहरूलाई लाग्छ कि यो पनि हाम्रो जस्तो, यो पनि हाम्रो। म्याक्सिमम नेपाली केटीहरूलाई चाहिँ नि तिनीहरूले अहिले मुस्लिम्समा कन्भर्ट गरेर त्यो मुस्लिमको पनि धेरै ठुलो षड्यन्त्र चलिरहेको छ क्या। त्यो पनि बचाउने काम तपाईँहरूले गर्नुपर्छ। किन भन्दा कहिले पनि आफ्नो घरको बराबरको छिमेकीमा आगो लाग्यो भने नि धेरै दिनसम्म हामीले हेरेर बस्यौँ भने त्यो आफ्नो घर कहिले पनि आग लाग्न सक्छ। त्यो आगोले बचाउनको लागि अहिले नै बुझाउने काम गर्नुपर्छ। त्यो आगो बुझाउनको लागि तपाईँहरू तयार हुनु, सबै योजना यहाँबाट तयार छ। निराश नहुनु, पर आफ्नो काम गर्नुको लागि तयार हुनु, बस यही निवेदन छ।
ओम परमाचार्य श्रीलाई ओमको नमन।
जी जी।
के अरे म चाहिँ एउटा प्रश्न गर्न चाहन्छु हजुरलाई। हजुरले यत्रो समृद्धि होइन विश्वभरि नै हामीले देखिरहेका छौँ। आज हामी चाहिँ यो प्रत्यक्ष रूपमा आएर यसरी हजुरहरूको यो कार्य चाहिँ हेर्न पाउँदा एकदमै उत्साहित र मङ्गित भएका छौँ। र प्रश्न चाहिँ के छ भने हामी नेपालीहरू आर्थिक रूपमा एकदमै कमजोर छौँ होइन, अनि कतिपय मानिसहरू चाहिँ पीडित हुनुहुन्छ। मैले मेरै वरपर छरछिमेकमा पनि त्यस्तो देखिरहेको छु। अनि उहाँहरू चाहिँ एकदमै पीडित हुनुहुन्छ अनि उपचार गराउन चाहनुहुन्छ, तर उहाँको आर्थिक स्थिति यस्तो छैन कि यहाँ आएर हजुरहरूको त्यो वेलनेस सेन्टरमा आएर उपचार गर्ने इच्छा छ, तर आर्थिक स्थितिको कारणले उहाँ यहाँसम्म आउन सक्नुहुन्न। यसका लागि हजुरले के गर्न चाहनुहुन्छ त्यही सोध्न चाहन्छु। हस्त, धन्यवाद।
मैले प्रायः यहाँ प्रयास गरि नै रहेको छु।
म यो त भन्न अलिकति गाह्रो होला, कतिजनालाई हामीले सेवा गरिन सकिएला। प्रायः प्रति महिना प्रति माहमा थुप्रै व्यक्तिहरूलाई यहाँ निःशुल्क व्यवस्था पनि गरेका छौँ, डिस्काउन्टमा पनि व्यवस्था गरेका छौँ, अलग अलग चिकित्साको कन्टिन्यू व्यवस्था जो पनि हुनसक्छ हामीले यहाँ गरिरहेका छौँ। त्यसबाहेक हामीले धुलीखेलमा पनि सुरु गरेका थियौँ लागत मात्र मूल्यमा, हालाकि अहिले त्यो त्यति ठुलो रूपमा स्टार्ट हुन सकेका छैन। और फ्युचरमा पनि हामीले एउटा ठुलो योजना बनाइदिएछौँ, यहाँ देवघाटको आसपासमा नै त्यो योजना चलिरहेको छ। त मेरो लक्ष्य पनि यही नै छ कि कमसेकम गरिब व्यक्तिहरू पनि धनको अभावले बिना चिकित्साको तिनीहरू चाहिँ जीवनमा उनीहरूले जीवन नत्याग्न परोस्, कि उनीहरूलाई मृत्युको सामना नगर्न परोस्, त्यो मेरो मनमा छ। त्यो जो हुन सक्छ। और तपाईँहरूमा यस्तो कोही छ कि बहुत आर्थिक रूपमा विपन्न छ और बहुत जरुरी छ भने धेरै नै, ऐसा नहीं कि सब कई बार के हुन्छ भने नि फेरि एकपालि हामीले अलाउ गरिदियौँ भने सबैले लेखेर पठाउन सुरु गर्छ, पतञ्जलि समिति, महिला समिति, उहाँबाट यसलाई चिकित्साको लागि नि अझ मान्छे नै पछाडि लागिहाल्छन्, तुम लोगों को लिख लिख के लिख लिख करके भेजते रहते हो, फिर यहाँ हुन सकेन भने फेरि तपाईँहरूलाई अरे मैं त गएको थिएँ तिमीले लेखा त केही भएन। त त्यो ऐसा कुछ वास्तविक रूपमा त्यो छ भने त्यो गरिदिनु होला। बाँकी हामीले चाहिँ त्यो जो मद्दत हुन सक्छ पहिलेदेखि पनि यहाँ गरिरहेका छौँ, नेपालमा पनि केही न केही त्यसको लागि ठुलो काम गर्ने हो। ठिक है जी।
आचार्यजीमा ओमको नमन। मैले हजुरलाई एउटा सोध्न चाहेँ। मैले भर्खरै 2917मा आदरणीय लवदेव गुरुसँग तालिम लिएर प्रमाणपत्र लिएकी हुँ। धेरै समय पनि भएको छैन। सोध्दा त यहाँ अलि समय लाग्ला, तर यो ध्यान भन्ने कसरी बस्ने होला, मन एकाग्र कसरी गर्न सकिन्छ, एकदम भगवानको भक्ति गर्न मन लाग्छ होइन, त्यो सकिएन गुरुजी, त्यो भनिदिनुहोस् न है।
देखो एउटा न एक चिज ध्यान राख्नु, मैले एउटा सानो कहानी सुनाउँछु के, सुन्नु, एउटा सानो कथा हो के। हरिद्वारमा एउटा बहुत ठुला साधक मान्छे थिए आचार्य अभयजी। आचार्य अभयदेवजी बहुत ठुलो साधक हुनुहुन्थ्यो। तो फेरि के भयो भने उहाँ जानुभयो, एउटा ठुलो योगी थियौँ, सन्त थियौँ। उहाँ जानुभयो, जस्तो बहिनीले सोध्नुभयो भने कि कसरी ध्यान लाग्ला आचार्यजी, कसरी हामीले भक्ति गर्ने हो, मलाई केही बताइदिनु। तो अझै गएर सोद्धाखेरि उहाँले भन्नुभयो कि अहिले बताउँदिनँ मैले भनेर मना गरिदिनु भयो। मतलब अभयदेवजी एक सन्त थियौँ, जानुभयो, सन्तज्यूले मना गरिदिनु भयो। उहाँले मना गरेपछि फेरि अभयदेवजी आफ्नो जीवन चरित्रमा लेख्नुहुन्छ, उहाँ अहिले हुनुहुन्न, यो करिबन 100 वर्ष पहिलेको कुरा हो। पछि उहाँ आएपछि फेरि उहाँले लेख्नुहुन्छ कि फेरि म 10 वर्षपछि उहाँ सन्तसित भेट गर्ने मौका पाएँ। हालाकि मलाई त्यतिखेर त्यो प्रश्नको कोही मतलब थिएन, तो फेरि मैले त्यत्तिकै पनि उहाँ भेट गरेँ। भेट गर्दाखेरि उहाँले मलाई एउटा कुरो बताउनु भयो। त्यो के थियो, त्यो उहाँ लेख्नु भएको थियो उनीहरूले आफ्नो किताबमा, प्रातः प्रभृति सायन्तं सायादि प्रातः रन्ततः यत् करोमि जगन्मातः तत्सर्व तव पूजनम। यो संस्कृत हो, यसको मैले नेपाली बताउँछु कि बिहान उठ्नेबाट लिएर, उठ्ने बित्तिकैबाट लिएर राति सुत्ने बेलासम्म, राति सुत्ने बेलादेखि लिएर बिहान उठ्ने बेलासम्म, यानि पुरा 24 घन्टा, त्यसको मतलब 24 घन्टा नै भयो नि। त्यो 24 घन्टा मैले जे पनि गरौँला त्यो सबै हे जगत माता, वो हजुरको वो पूजा होला, मैले त्यो म पूजाको रूपमा गर्न सकौँ। तो ध्यानको सबभन्दा पहिलो अभ्यास यही हो जो मैले तपाईहरूलाई बताएँ। व्यवहारिक रूपमा संसारको परिस्थितिबाट अविचलित भइकन आफ्नो जीवनलाई अगाडि बढाउने प्रयास गर्नु। कहिले मन विचलित छ भने आँखा बन्द गरेर बसेर चाहिँ नि कहिले भित्रको दृष्टि देख्न सकिँदैन, सबै दुनियाँको कुरा मात्रै देखिन्छ क्या। फेरि जति आँख बन्द गर्यो त्यति बाहिरको दुनियाँ देखिन्छ। आँखा खोल्दाखेरि जो दुनियाँ देखिरहेको हुन्छ नि त्यतिखेर त अलिकति मात्रै देखिएको हुन्छ। आँखा खोलेर बस्नु भएको छ, अहिले तपाईँहरूले मलाई देख्नु भएको छ, मैले तपाईँहरूलाई देखेको छु। आँखा बन्द गर्न लगाइदिएँ भने त म त देखिँदैन, बाँकी मलाई छोडेर सबै दुनियाँ देखिन्छ फेरि।
त यो वास्तविक स्थिति हो। तो ध्यान भनेको के हो भने, ध्यान भनेको हो कि हाम्रो जो चित्तको वृत्तिहरू छ नि, भित्र जो निरन्तर चलिरहेछ, त्यसलाई कसरी हामीले शान्त गर्ने। शान्त त्यही भएर यो हाम्रो पतञ्जलिको जो स्वरूप हो त्यो कर्मयोगबाट ध्यान योगको सिद्धि, यानि हाम्रो कर्ममा यति स्पष्टता भओस्, यो कर्ममा यति गहनता भओस्। जस्तो मैले एउटा एक्जाम्पल दिन्छु, तपाईँहरूले चाहिँ नि यहाँबाट योग सिकेर गएर आफ्नो छरछिमेकीमा कोही बिमारी छ, कोही बिराम रोगी छ, कसैलाई गएर चाहिँ नि योग सिकाइदिनु भयो, त्यो चाहिँ नि त्यो बिरामी त्यसको ठिक भयो, एकदम त्यो चाहिँ नि खुस भयो, अनि गुरुजी तपाईँको कृपा भयो जस्तो भन्नुभएको थियो त्यो गरेन मलाई अलि सन्चो लागेको छ, म त अब ठिक भइरहेको छु। त्यसले त्यति भन्यो नि तपाईँलाई, आएर बस्ने बित्तिकै त्यो भनेको कुरा तपाईँलाई असीम शान्ति दिन्छ। फेरि ध्यानमा यस्तो आनन्द हुन्छ कि सबै संसारको समृद्धि र खजाना र सम्पत्ति तपाईँहरूले सायद पाएको जस्तो। त्यो योगको मार्ग नै त्यही भएर महत्त्वपूर्ण हो कि मान्छे त्यो थुप्रै पैसा भएर एउटा कसैले हस्पिटल खोल्ला, कसैले धर्मशाला खोल्ला, कसैले स्कुल खोल्ला अरे, कोही मन्दिरमा चढाएर आउला, कसैले मन्दिरमा चाहिँ कमरा बनाउला। तपाईँहरूसँग कम साधन भए पनि तपाईँहरू चाहिँ कसैको जो मन्दिर जो हस्पिटल बनाएर, बिल्डिङ बनाएर, डक्टर लाएर, दबाई मुलो सबै यन्त्रपाती लाएर, जो मसिनरीहरू ल्याएर जो काम गर्ने, तपाईँहरू यहाँबाट 5 दिनमा ट्रेन भएर गएर चाहिँ त्यही उद्देश्यको पूर्ति गर्न सक्नु भएको छ नि त। जो त्यो सबै काम गरेर पुण्य पाइन्छ त्यति नै पुण्य तपाईँहरूले सजिलै कमाउन सक्नुहुन्छ क्या। त्यो जति हाम्रो पुण्य बढ्न जान्छ, त्यो जो चित्तको जो हाम्रो विक्षेपको जो स्थिति हो नि, चित्तभित्रको जो विचलितपना हो, त्यो त्यति नै शान्त हुन थाल्छ। तो ध्यानको पहला स्टेप हो कि मनको शान्त, यानि मन कसरी शान्त हुने, हामी 24 घन्टामा नै आफूलाई स्थिर राख्ने प्रयास गर्नु। हामी जति अविचलित भयो भने त्यति मन शान्त हुन थाल्छ। ध्यानको अर्को स्थिति हो कि कुनै पनि मन्त्र जप या कुनै पनि तपाईँहरूले जस्तो सबभन्दा राम्रो देखो, स्त्री पुरुषको कोही फरक छैन। गायत्री मन्त्र आउँछ भने गायत्री मन्त्र सिक्नु, या अरू कोही मन्त्र छ, कोही गुरु मन्त्र लिएका छ, या अरू कसैले केही सिकिया छ, जो पनि मन्त्रको अर्थ हो कि मन्त्र भनेको जो तपाईँहरूको भित्रको ऊर्जालाई त्यसले ऊर्जान्वित गरोस्, त्यसलाई जागृत गरेर कन्सन्ट्रेसन एकाग्रता बढाओस्। मैले त त्यसको धेरै पालि अनुभव गरेको हो। केही पनि नआएमा ओम ओम गरे पनि हुन्छ, पर्याप्त छ। ओम ओम भनेर पहिले बोल्दै बोल्दै जप गरेर फेरि धीरे धीरे मानसिकी जप पनि गरेर एकाग्र, त्यसरी अलिकति मनलाई ध्यान राख्न सुरु गर्नु। स्वाभाविक रूपमा मन जो चित्त हो नि, चित्त बाहिर दुगुर्न छोडेर आफ्नो भित्रतिर देख्न थाल्छ। भित्रबाट जो हाम्रो एनर्जी हो, ऊर्जाको लेभल हो, प्रकाशको लेभल हो, त्यो धीरे धीरे देख्न थाल्छ। पर फेरि एक ठाउँमा टिक्दैन, त्यो अलग अलग ठाउँमा त घुमिरहेको हुन्छ। त्यो घुम्दा घुम्दै फेरि हामीले के गर्ने, हामीले यो गर्ने कि त्यसलाई अलिकति एकत्र, त्यसलाई अलिकति फोकस्ड भएर अलिकति कन्सन्ट्रेट गर्दै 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 त्यो परिष्कृत भएपछि त्यो दुइटै कुरा कन्टिन्यू निरन्तर चल्दो रहेछ के। बाहिरको हाम्रो परिस्थिति पनि, भित्रको परिस्थिति पनि, त्यो जीवनको कर्मलाई पनि सम्झनु, त्यहाँ ध्यानको मर्मलाई पनि सम्झिने, त्यो एकसाथ नै चलिरहन्छ। त्यसरी फेरि आहिस्ता आहिस्ता ध्यान, आध्यात्म, आध्यात्मिक अभिरुचि पनि बढ्छ। त त्यसको लागि कर्म छोडेर होइन, कर्ममा दिव्यता ल्याएर हामीले ध्यान गर्ने। ठिक?
आचार्यजी, एक मेरे फ्रेन्ड की
हाँ जी, हाँ बोलो,
ओम का मेरो एउटा साथीको छोरा 30 वर्षको भयो।
हाँ भन्नु, हाँ
उसले 8 वर्षदेखि डायलिसिस गरिराखेको छ।
हाँ,
उसले म यहाँ जान्छु भनेपछि आचार्यजीसँग मेरो यो खबर पुर्याइदिनु कि मेरो छोरालाई त्यहाँ ल्याए भने सन्चो हुन्छ कि हुँदैन?
हामीले प्रयास गरौँला। डायलिसिसका पनि सुन्नु कि डायलिसिस गरेका चाहे क्यान्सरका थुप्रै रोगीहरू ठिक भइरहन्छन् यहाँ आएर। मैले पहिले पनि भनिसकेँ, त्यो रोगको स्थिति देखेर एकपालि भनिदिनु, देखाउनलाई भनिदिनु कि एकपालि ल्याएर देखाइदिनु।
ओम।
जी।
मेरो क्वेसन
के छ भने जस्तो हामी नेपालदेखि धेरै दिन लगाएर हामी यस ठाउँमा आएका छौँ। हामीलाई यहाँ आइसके पश्चात यहाँको माहौल देख्दा हामी जति पनि ठाउँमा डुल्ने अवसर पायौँ त्यहाँ सबै देख्दा हामीले सच्चा देवता हामीले मनन गरेर मन्दिरमा गएर पुजेर पाउँथ्यौँ भने हामीलाई लाग्यो हामीले साक्षात देवतासँग हाम्रो भेट भयो। हामीलाई त्यो फिल भइरहँदा पनि अहिले जस्तो हिजो यहाँ सामानहरू केही लिने क्रममा पनि केही कुराहरू सुन्यो, यो हल्ला हो या सत्य हो, पतञ्जलीको नाम गरेको सामान त्यो चाहिँ सिमानाबाट कटाउन एकदमै गाह्रो छ, धेरै नल्याउँ है भन्ने पनि सुने मैले। यो हल्ला हो या यथार्थ हो? यदि त्यो खालको समस्या आउँछ भने यहाँहरूको के पहल छ, के गरिराख्नु भएको छ, हामी सहज रूपमा त्यो सामानहरू पार गर्न सकौँ? एउटा क्वेसन।
अर्को क्वेसन, हाँ, करने दे, करने दे।
अनि अर्को चाहिँ के छ भने जस्तो मैले हिजो पनि गरेको थिएँ, हामी अहिले यहाँ छौँ, भोलि नेपाल जान्छौँ। हामीलाई धेरैजना हामी एउटा न एउटा रोगबाट पीडितै छौँ। म आफै पनि पीडित नै छु। मलाई पनि केही आशा छ कि जो म पतञ्जलीमा यो योग शिविरमा लागेर यो रोगबाट मुक्त भएर एउटा उदाहरणीय पात्र बन्ने मेरो पनि ठुलो चाहना छ। त्यसको लागि सहज रूपमा मैले त्यो समस्याको समाधान र म त्यो रोगबाट मुक्त हुनको निमित्त चाहिँ मैले के के गर्न पर्छ त्यो कुराहरू पनि अलिकति क्लियर भइदियो भने म आभारी हुने थिएँ।
दूसरा, अब तेस्रो त छैन प्रश्न। चलो हो गया।
अनि अर्को चाहिँ जस्तो पतञ्जलीको योभन्दा अगाडि चाहिँ जति पनि हामीले चलाइरहेका सामानहरू छ जो चाहिँ हामीले आच्छा भन्दै खाइरहेका थियौँ, जस्तो हामी तेल खान्थ्यौँ सनफ्लोको चाहिँ एकदम राम्रो सनफ्लावर भनेर, अहिले चाहिँ त्यो साथसाथै अन्य हामीले प्रयोग गरिरहेका सामानहरू जो जति छन् ती सामानहरू हामीले आच्छा भनिरहेका सामान यहाँ आएर बुझिरहँदाखेरि चाहिँ ओहो गलत गरिरहेका रहेछौँ, हामीले त खानै नहुने कुरा खाइरहेका रहेछौँ, आच्छा कुरा त यहाँ पो रहेछ, यो हामीले कसरी प्राप्त गर्न सक्छौँ होला सहज रूपमा भन्ने पनि एउटा लागिरहेको छ।
हाँ,
यसलाई चाहिँ जो जो हामी आबद्ध भएर यहाँ उपस्थित भइरहेका छौँ, हामीले चाहिँ यो चाहिँ सहज रूपमा कसरी प्राप्त गर्न सक्छौँ, यो पनि क्लियर गरिदिनु होला। र अर्को कुरा चाहिँ हस्पिटलको औषधि खाइरहने जो बिरामी, जस्तो डायबिटिजको बिरामी हुनुहुन्छ अहिले चाहिँ धेरै, त्यस्तै चाहिँ अन्य बिरामीहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो सेवन गरिरहेको औषधिलाई चाहिँ छोडेर यसलाई सेवन गर्न थाल्दा उपयुक्त होला कि नहोला, यो चाहिँ म बुझ्न चाहन्छु। अब क्वेसन त धेरै थियो, अरू साथीहरूको पनि होला होइन, त्यही भएर मैले यति नै गर्न चाहेँ। ओम।
बहुत बहुत बड़ी कृपा तेरी। ठीक है, देखो एक तो तपाईहरू न सबै एक बिच ध्यान राख्नु, अहिलेसम्मको हाम्रो रिसर्च, अनुसन्धान र एक्सपिरियन्स पूज्य स्वामीजीले जो प्रयास गर्नुभयो त्यसले यो तपाईहरूले 100% कन्फिडेन्ट हुन सक्नुहुन्छ। खानपानलाई अलिकति ठिक गरेर योगाभ्यास राम्ररी गर्ने हो भने दुनियाँका 80-90% बिमारीहरूलाई बिना दबाईमा पनि ठिक गर्न सकिन्छ और धेरै असाध्य किसिमका बिमारी पनि ठिक गर्न सकिन्छ। परन्तु योग कोही भागवत कथा त होइन, ध्यानसित सुन्नु है कि कथा सुन्ने और बस भयो काम कल्याण भयो, या यहाँ योग सिकेर गयो हामीलाई त योग थाहा छ। योग थाहा भएर बिमारी ठिक हुँदैन है, योग गरेर बिमारी ठिक हुन्छ। अब इतनी सारी चीज तुमने मेरे से पूछा, मैले यदि सोध्ने भने तपाईहरूमा कतिजना हुन्छ एकदम इमान्दारीसित बताउनु त, जो नियमित योग गर्नुहुन्छ हात उठाउनु त। चलो नीचे करो, ये तो सारे उठा रहे एक दूसरे का देखा देखी। अब मैं ये पूछूंगा कितने मिनट करते हो तो फिर गड़बड़ हो जाएगी बात। तो एक तो नियमित रूप से तो योग गर्नु, यो तपाईहरूको सौभाग्य हो। जहाँसम्म छ कि औषधिको सन्दर्भमा कि नेपालमा पनि यदि पतञ्जलीको जो पनि सामान छ त्यसको क्वालिटी, त्यसको प्राइस सबै कन्ट्रोल गर्ने प्रयास म यहाँ बसेर नै गरिरहेको हुन्छु। बिना मेरो जानकारीको त्यहाँ त्यस्तो पतञ्जलिको नाममा त मैले केही पनि हुन दिन्न, त्यो निश्चिन्त रहनु। दुईटा कुरा। अर्को कुरा, यहाँबाट सामान लिएर जानको लागि चिन्ता नगर्नु। सामानको बिल र पर्चा भएपछि धेरै उसको लागि नै आफ्नो घरको प्रयोग गरेको लागि कहिले आजसम्म त कसैले पनि रोकेन, कसैले पनि रोक्दैन। त्यो आरामसित लिएर जानु। यो कसैले केही भन्यो गरे केही छैन। यहाँ त बिल त पाउँदै पाइन्छ, बिल हामीले आफ्नो घरको प्रयोगको लागि दबाई किनेर ल्याएको, कसैले पनि रोक्दैन। आफ्नो लिएर जानु। सबै छर छिमेकी गाउँको सबै पोटला बनाएर कट्टा भरेर लिएर गएको त सोध्ला नि, बिना ट्याक्सको यति दबाई किन लिएर गएको, त्यो आफ्नो प्रयोगको लागि लिएर जानु, त्यसमा कसैले केही सोध्दैन। ठिक छ। तो क्या ऐसा देखो, एक बात सुनो लो, हिजो ठिक छ पतञ्जलिका थुप्रै दुश्मन हुनन्, पर पतञ्जलिको प्रति गर्व गर्ने व्यक्तिहरूको सङ्ख्या 90% भन्दा धेरै छ भारत और नेपालमा। सबैले गर्व र गौरव गर्दछन्। ठिक छ, त्यही भएर चिन्ता नगर्नु। तपाईँहरूको सौभाग्य हो कि पतञ्जलिसित जोडिएका छौँ, पतञ्जलिका शिक्षक छौँ, त्यो भन्ने बित्तिकै तपाईँहरूको प्रति श्रद्धा गर्नेको सङ्ख्या बढ्छ, कहिल्यै घट्दैन, यो चिन्ता नगर्नु। ठिक। और कसैले केही सोध्न है?
ओम गुरुज्यू मलाई एउटा क्वेसन गुरुज्यूलाई सोध्न मन लाग्यो। मेरो घरको छिमेकी एकजना साथी हुनुहुन्छ। अब उहाँ चाहिँ टोयलेट जान नसकेर चाहिँ उहाँ चाहिँ अब मेरो अन्तिम अवस्था भयो, अब म के गर्ने होला दिदी भनेर भन्नुभएको थियो। अनि त्यसपछि मैले चाहिँ अब तपाईँ योगमा हिँड्नु न, योगमा गएपछि त सबै ठिक हुन्छ भनेर भने। अनि त्यसपछि उहाँ योगमा पनि आउनुभयो, अनि योग पनि गर्नुभयो। अनि उहाँको चाहिँ व्यथा चाहिँ उहाँलाई श्रीमानले बोकेर टोयलेट लगिदिनु पर्ने अनि बोकेर ल्याउनु पर्ने हुन्थ्यो। अनि उहाँ ठिक हुनुभयो, 6 महिना वर्ष दिन योग गर्नुभयो भन्नुभयो। अनि त्यसपछि ट्रिटमेन्ट पनि गर्नुभयो, अनि उहाँ ठिक हुनुभयो। अनि अहिले चाहिँ उहाँ सधैँ हुनुहुन्छ, उहाँ राम्रो हुनुहुन्छ। अहिले चाहिँ दोकानमा बस्न ओर्न नि सक्नुहुन्छ उहाँ। अनि त्यो भयो एउटा। अनि त्यसपछि अनि अर्को चाहिँ एकजना साथी हुनुहुन्छ छिमेकी।
कोही न कोही न बोल्दै बोल्दै, हाँ।
अनि एकजना साथी हुनुहुन्छ, उहाँको चाहिँ टाउको दुखिरहने, यो नेपालभरिको डक्टर सबै उपचार गरिसक्यो, उहाँको केही ट्रिटमेन्टै भएको छैन। अनि उहाँलाई टाउको दुखेपछि उहाँ एकछिनमै बेहोसै हुने, अनि सुई लगाउँदा पनि भएको छैन, उसलाई केही गर्दा पनि भएको छैन। उसले भनेको छ मलाई यसको विषयमा चाहिँ दबाई खान पर्ने, पतञ्जलीको दबाई खाएर हुन्छ कि मलाई पतञ्जलीको योग गरेर हुन्छ कि के गरेर हुन्छ, मलाई त्यो बुझेर आइदिनु न भनेर भन्नुभएको थियो। अनि त्यही भएर गुरुज्यूलाई यो कुरा यसो।
ठिक हो बहिनी, जब उस्तरी जो चल्न फिर्न नसकेका मान्छे ठिक गए त टाउको त चाँडै ठिक भइहाल्छ, योग गराइदिनु। ठीक है। और वो घरेलु नुस्खे और सुन्नु त, यदि तपाईँहरूलाई कसैलाई वैद्यको परामर्श लिन छ भने और भोलि कल न सुन्नु त, भोलि पतञ्जलिमा थुप्रै हाम्रा वैद्यहरू छन्, उहाँ बसेर वैद्यसित परामर्श गरेर दबाई लेखाउनु होला, हैन। और मैले सुन तो लो, तुम सारों के लिए मैंने ऐसी व्यवस्था कर दी है, वो आईडी दिखा देना और मैंने बोल दिया 20% छूट तुम लोगों को दे देंगे, चेली बेटीलाई के गिफ्ट मेरो। हाँ, तो मैले गराइदिएँ सबैलाई, के भने यिनीहरूको आईडी कार्ड लिएर गएर 20%। हाँ।
ओम प्रणाम आचार्य श्री महाराजज्यू, सम्पूर्णमा ओम। म प्रश्न भन्दा पनि एउटा सुझावको लागि।
बिल्कुल जी।
उहाँ हाम्रो कस्तो छ भने अब पतञ्जलीले नेपालमा लगभग 15-17 वर्षदेखि लगानी गरिरहेको छ, धेरै काम भइरहेको छ। र के छ भने जुन देशको अभिभावक नै अथवा घर बलियो, घर राम्रो हुनका लागि घर परिवारको आमा बुवा राम्रो भइदियो भने बच्चा राम्रो हुने हो नि त। त्यस्तै जस्तो मेरो नेपालमा अब के छ भने प्रधानमन्त्रीलाई होइन, मन्त्रीलाई, नेता जुन देश हाँक्ने मान्छेहरूलाई चाहिँ राष्ट्रप्रतिको चिन्ता नै छैन कि। त्यो कारणले देश चाहिँ धेरै पछि, अहिले देश नेपाल भनेर विश्वमा चिन्ने के कुराले चिन्ने त, त्यस्तो छ। त्यही भएर अब पतञ्जलीले जति पनि लगानी, हामी यत्रो जना आएछौँ, लगभग अहिले 500को हाराहारीमा यहाँ छौँ होइन। भोलि गएर हामीले काम गर्दाखेरि हामीलाई धेरै बाधा विघ्न छ। अब यो भन्यो अर्को भन्यो होइन, धेरै। अनि अहिले धर्मको कुरा आएको छ नि, धर्मको कुरा पनि नेताले नै गर्दाखेरि धर्म परिवर्तन गरिदिएका छन्। त्यही भएर उहाँहरूलाई राम्रो सन्देश दिएर र नेपाल आध्यात्मिक देश बनोस् भन्नका लागि सन्देश दिनुहोला भन्नलाई मैले हजुरलाई प्रश्न राखेको है त।
ऐसे सुनो, मेरी बात सुनो, अब मेरी सुनो।
हस्, धन्यवाद।
देखो ऐसा है, तुम एक बार सारी जितनी भी महिला शक्ति है ना, सारी शक्ति एक बार खड़ी हो जाओ मजबूती के साथ, तो अपने आप नेपाल सुधरेगा। उसकी टेंशन मत लो, तुम बढ़िया काम करो, बाकी हम देख लेंगे।